नमस्कार है, आज पनि म फेरि तपाईहरुसँग जोडिएको छु। हिजोको एपिसोडमा मैले मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्रको बारेमा भिडियो बनाएको थिएँ भने अब आज चाहिँ अनाहत चक्र, विशुद्धि चक्र र आज्ञा चक्र अनि सहस्रार चक्र, यी चारवटा चक्रको बारेमा विशेष छलफल गर्नेछु। हुन्छ, म सुरु गर्छु अनाहत चक्र, जुन चाहिँ हृदय चक्र भन्छौँ हामी, त्यसबाट सुरु गरेँ। प्रेम एवं अनुरागको निश्चल अभिव्यक्तिबाट यस चक्रको विस्तार हुन्छ। हामी अवश्य नै हृदय भनेपछि प्रेम एवं अनुरागको चक्र मान्छौँ। जब हामी आफ्नो कार्यको लागि अक्सर अरूमा निर्भर रहन्छौँ तब त्यस चक्रको प्रसारमा बाधा आउँछ। त्यसैले हामीले अरूमा निर्भर नरहेर हामीले यो चक्रलाई सक्रिय बनाउन सक्छौँ। जीवन एक लामो अभियान हो। हामी आफ्नो सामाजिक सफलताको लागि अनवरत प्रयास गरिरहन्छौँ, तर आफ्नो व्यक्तिगत विकासको लागि हामी केही पनि जान्दैनौँ र गर्दैनौँ पनि। हाम्रो आफ्नो व्यक्तिगत सफलताको लागि कार्य गर्ने व्यक्ति आफ्नो लक्ष्य प्राप्तिमा असफल हुन सक्छ, तैपनि उसलाई आफ्नो जीवनमा सन्तोष अवश्य प्राप्त हुन्छ। यस्ता मान्छेहरूको एक सूची तयार गरौँ जो अक्सर हामीलाई दुःख दिन्छन्, जसको बारेमा हामी सोध्छौँ कि हामी मानसिक तौरले तिनको गुलाम, दास बनिसकेका हुन्छौँ। यस्तो गुलामीबाट हाम्रो अन्तर्ज्ञानले नै हामीलाई मुक्त गराउँछ। हामीले आफ्नो नजिक उपस्थित व्यक्तिहरूका बारेमा कहिल्यै पनि ठिक ढङ्गले जान्न सक्दैनौँ। हामी आफ्नो मनमा उनीहरूको एक छवि बनाउँछौँ र सधैँभरि त्यसै छविमा उनीहरूको हामी दर्शन गर्छौँ र त्यो व्यक्ति अन्तस्करणको निरन्तर परिवर्तनशील केन्द्रमा पनि उपस्थित भइदिन्छ। र अर्को छ विशुद्धि चक्र, जसलाई हामी गला चक्र भन्छौँ। विशुद्धि चक्रमा ऊर्जाका तीन आपसमा तीन तह मिल्छन्। साधारण चाहिँ भौतिक ऊर्जा हुन्छ, आपतकालमा प्रयोग हुने सञ्चित ऊर्जा र आध्यात्मिक ऊर्जा गरी तीन ऊर्जा हुन्छ। मूलतः हामी ऊर्जाको केवल एक स्तरलाई उपयोग गर्छौँ र बाँकी दुई स्तरलाई भुल्छौँ। ऊर्जाको यो दुई स्तरसम्म पुर्याउनको लागि हामीले आफ्नो अहङ्कारलाई त्याग गर्नुपर्छ। अहङ्कारको भावनाबाट नै व्यक्तिमा श्रेष्ठता र हीनताको भावना आउँछ। एक अर्काको प्रतिस्पर्धा र ईर्ष्याको अभावनाले यो चक्र बन्द हुने गर्छ। आफ्नो अन्तरात्माका विशिष्टताहरूको ज्ञान अपनाउनाले यो चक्र खुल्दछ। प्राय हामी आफ्नो आत्मालाई दोस्रो व्यक्तिको आत्मासँग तुलना गर्छौँ। यो सरासर बेकुबी हो। यो जब हामी आफूलाई विश्वास गर्न थाल्छौँ तब हाम्रो स्वास्थ्य पनि राम्रो हुँदै जान्छ। त्यसपछि हामीलाई आत्मसन्तोष प्राप्त हुन्छ। यसको हाम्रो धन सम्पत्ति प्रसिद्धिसँग केही लिनु दिनु पनि छैन र हुँदैन पनि। अब आज्ञा चक्र छ। आज्ञाको अर्थ इच्छा शक्तिसँग सम्बन्धित हुन्छ। हामी आफ्नो ऊर्जाको 80% इच्छा पैदा गर्न र बाँकी 20% त्यसलाई पुरा गर्न खर्च गर्छौँ। यो चक्र खुल्यो भने माथिको प्रतिशत ठ्याक्कै उल्टो हुन्छ। त्यसपछि हाम्रा इच्छाहरू कम र तिनलाई पुरा गर्ने शक्ति धेरै हुन्छ, अधिक हुन्छ। व्यर्थका तर्क वितर्क, एकअर्कामा दोषारोपण एवं गलत निर्णय प्रक्रियाले यो चक्र दूषित हुन्छ। यस्तो स्थितिमा लिएका सबै निर्णयहरू पक्षपातपूर्ण हुन्छन्। जीवनको एक एक पल सहजतापूर्वक जिउनको लागि हामी बिना कुनै पूर्वाग्रह हरेक व्यक्तिसँग सम्पर्क स्थापित गर्न सक्नुपर्छ। यदि हामी आफ्नो जीवात्मामा पुरा विश्वास गऱ्यौँ भने मात्र बाहिरी दुनियाँसँग हाम्रो सम्बन्ध राम्रो हुँदै जान्छ, जसले हाम्रो शक्तिको विकास हुन्छ। कुनै पूर्वाग्रह बिना हामीले जीवनयापन गऱ्यौँ भने हामीलाई हाम्रो कल्पनाभन्दा अधिक ज्ञान प्राप्त हुन्छ। हामी मानौँ या नमानौँ, हामी सबै ईश्वरकै सन्तान हौँ। सबै ईश्वरीय गुण वा शक्तिहरूसँग हामी भित्र ती शक्तिहरू हुन्छन्। अर्को छ सहस्रार चक्र। जब यो चक्र खुल्छ तब हामीलाई अपार वैभव र शाश्वत परम सुख प्राप्ति हुन्छ। जीवनप्रति असन्तोष र नकारात्मक भावनाहरूले यो चक्र बन्द हुन्छ। आफ्नो जीवनको लागि सदा परमात्माप्रति आभारी हुने र सबै कुरा ईश्वरीय then मान्ने भावना बढ्दै जाँदा उच्चतम बिन्दुमा पुगेपछि यो चक्र खुल्छ। ईश्वर हामीलाई निरन्तर उपहार प्रदान गरिरहनुहुन्छ, तर हामीले हाम्रो जीवनमा घट्ने हरेक घटनाहरूलाई आफसे आफ भएका हुन् भनी ठान्छौँ। हाम्रो जीवन र शरीर नै हामीलाई ईश्वरद्वारा प्रदान गरिएका हुन् भन्ने कुरा निसन्देह सबैभन्दा अनमोल उपहार पनि हो।
यसको लागि त्यस दैवी शक्तिलाई हामी साँचो मनले आभार प्रकट गर्न, आनन्दमय र सुखमय बनाएर आभार प्रकट गर्न सक्छौँ। सारा संसारसँग प्रेमको कुरा गर्न सजिलो हुन्छ, तर आफ्नो सबैभन्दा नजिकको मान्छेलाई प्रेम गर्न कठिन हुन्छ, किनकि यसको लागि तपाईँ आफूभित्र कृतज्ञता, दया र अनुरागको गुण विकसित गर्नुपर्छ। त्यसैले आफ्नो जीवनमा आएका हरेक खुसीको पलहरूका लागि ईश्वरप्रति आभार प्रकट गरौँ। हामी आफ्नो जीवनमा कति सफल छौँ भन्ने कुरा हाम्रो आभार प्रकट गर्ने दृष्टिकोणले कति महान छ त्यसमा निर्भर रहन्छ। आत्मा र आत्ममण्डलको ज्ञान के हो त? अब सुन्नुहोस्। आत्मा र शरीरका आन्तरिक प्रणालीहरूका साथसाथै बाह्य प्रणालीहरूको बारेमा पनि बुझियो भने त्यसैलाई सम्पूर्ण ज्ञान मानिन्छ। हाम्रो भौतिक शरीरको निर्माण हाम्रो अन्तरात्माको शरीर अनुसार हुन्छ। हाम्रो बाहिरी शरीर स्वस्थ हुँदैमा मात्र स्वस्थ जीवन व्यतीत गर्न सकिँदैन। यसको लागि हाम्रो अन्तरात्माको शरीर पनि स्वस्थ हुन जरुरी छ। जीवनका सबै मूल गुणहरू हामीमा भएमा मात्र हाम्रो आन्तरिक शरीर स्वस्थ हुन्छ। किर्लन क्यामेराबाट हाम्रो आन्तरिक शरीरको तस्बिर लिन सकिन्छ। आत्माको मूल गुणको उपस्थितिले हाम्रो भौतिक शरीरको चारैतिर एक शक्तिशाली आभामण्डल बन्छ, जसले भौतिक शरीरको लागि एक कवचको काम गर्दछ। हाम्रो मनमा उठ्ने विभिन्न विचार, अनुभव र कल्पनाले हाम्रो अन्तरात्मामा उत्पन्न हुने कम्पन एवं गुणको रङ्गले लगातार रेडिएसन विकिरण पैदा गर्दछ। कुनै गुणको रङमा रेडिएसन उत्पन्न भए नभएमा हाम्रो आभामण्डलमा छिद्र हुन्छ। जब आत्माबाट यस्ता रङ र कम्पनको प्रभाव प्रकट हुँदैन, त्यसपछि मान्छे विशेष प्रकारका बहुमूल्य पत्थर र लगाउन सुरु गर्छन्, तर यसले अस्थायी रूपमा मात्र रक्षात्मक आवरणको काम गर्दछ। मनमा उठ्ने नकारात्मक विचारले हाम्रो आभामण्डल नष्ट हुने गर्दछ। जस्तो यस्तो बेला हाम्रो शारीरिक एवं मानसिक स्थितिमा विभिन्न ग्रह नक्षत्रको प्रभाव सजिलै पर्छ। यसबाट बच्नका लागि हामीलाई यस सम्बन्धी ज्ञान चाहिन्छ। यही नै परम सत्य हो। सत्यको ज्ञानले हाम्रो अन्तर्मन प्रकाशवान हुन्छ, अज्ञानताको अन्धकार टाढा हुँदै जान्छ। त्यसैले हामी ईश्वरको प्रार्थना गर्छौँ र भन्छौँ, तमसोमा ज्योतिर्गमये, असतोमा सतगमये, मृत्युमा अमृतम गमये। हामी जब अज्ञानताको अन्धकारबाट ज्ञानको प्रकाशतिर, असत्यबाट सत्यतिर, नाशवान भौतिक शरीरबाट आफ्नो सूक्ष्म शाश्वत अन्तरात्मातिर पदार्पण गर्छौँ, तब हाम्रो व्यक्तित्व ओजस्वी हुँदै जान्छ। हामी शक्ति, पवित्रता, प्रेम, प्रसन्नता, आनन्द र विभिन्न शक्तिहरूले परिपूर्ण साक्षात रूप धारण गर्दछौँ। निधारमा टीका लगाउनु आत्मज्ञानको द्योतक हो, किनकि हाम्रो आज्ञा चक्रमा परम ऊर्जाको स्रोत रहने गर्छ। आत्मज्ञान हाम्रो आन्तरिक ज्ञान हो, यो अरूलाई देखाउनको लागि होइन। दायाँ हातमा धागो बाँध्नुको अर्थ हो हाम्रो मानसिक शरीरलाई मूल गुणले सम्पन्न शुद्ध भित्री मनले बाँध्नु हो। आफ्नो मानसिक शरीरलाई मूल गुणले सम्पूर्ण शुद्ध भित्री मनले बाँध्नु यो पनि हाम्रो आन्तरिक विषय हो। दायाँ हातमा देखिने गरी बाँधेको धागोले न त हाम्रो मनमुटुलाई शुद्ध गराउँछ, न त हाम्रो भौतिक शरीरलाई पवित्र गराउँछ। धन्यवाद। अब भोलिको एपिसोडमा पाठ 5 को चेतन मनको विचार प्रणाली बारेमा छलफल गर्नेछौँ। आजलाई यति नै। हस्, धन्यवाद।